गुड आफ्टरनुन एन्ड दर्शक नमस्ते आदरणीय श्रोता, तपाईँलाई नमस्कार गरेँ मैले। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तामाकोशी 97.5 मेगाहर्ज र 97.5 मेगाहर्जको यो आवाजको तरङ्ग मार्फत, रेडियो तामाकोशीको आवाजको तरङ्ग मार्फत कार्यक्रम कमेडी सेन्टर तपाईँको बिचमा आइसकेको छ र कार्यक्रमको साथमा छु म प्रवीण। कार्यक्रम लिएर आइसकेको छु र यस्तै मलाई प्रविधिमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी मिलनले। हिजो मैले तपाईँलाई कार्यक्रममा जोक सुनाएँ। तपाईँले हिजोदेखि यो कार्यक्रम सुन्दै आउनुभएको छ र हिजोदेखि हामीले जनवरी 1 देखि हिजोको दिनदेखि हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। नितान्त यो हास्य व्यङ्ग्य कार्यक्रम हो र यहाँ चाहिँ विभिन्न किसिमको हास्य व्यङ्ग्यको खुराकहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको माइन्डलाई फ्रेस गराउने उद्देश्यले र विभिन्न विकृति विसङ्गतिहरूलाई चाहिँ उजागर गर्न सहयोग पुग्ने किसिमले यो कार्यक्रम हामीले सञ्चालनमा ल्याएका छौँ भने कार्यक्रममा चाहिँ तपाईँले विभिन्न किसिमका कमेडी कुराहरू पाउन सक्नुहुनेछ। र आजको कार्यक्रम चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ यति बेला। आज चाहिँ कार्यक्रममा मैले एउटा विषयवस्तु छनौट गरेर ल्याएको छु। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामीले यस्ता कार्यक्रमहरू उत्पादन गरिरहेका छौँ रेडियो तामाकोशी मार्फत। र कार्यक्रममा आज चाहिँ मैले एकजना व्यक्तित्वको बारेमा जानकारी लिएर आएको छु। हप्ताको विभिन्न दिनहरूमा 6वटा दिनमा हामी आउँछौँ। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार हामी तपाईँको बिचमा आउँछौँ यो कार्यक्रम कमेडी सेन्टर लिएर। र कार्यक्रममा हामी विभिन्न विषयमा रहेर तपाईँ र हामी बिच हुने गर्छ सम्बन्ध। तपाईँले सुनेर साथ दिइरहनु भएको हुन्छ भने हामी तपाईँको बिचमा आइरहेका हुन्छौँ। तपाईँको माया अनि तपाईँको सल्लाह सुझावलाई ध्यानमा राख्दै हामी कार्यक्रम सञ्चालनमा लिएर आइरहेका छौँ। हिजो मैले जोक सुनाएँ, तपाईँले जोक सुन्नुभएको छ भन्थ्यो भने आज चाहिँ तपाईँले एकजना व्यक्तित्वको बारेमा जानकारी लिन सक्नुहुन्छ जो कमेडी क्षेत्रमा, हास्यव्यङ्ग्यको क्षेत्रमा जो लागि पर्नु भएको छ, जस्तो हुन पनि सक्छ, उहाँले गीत पनि गाउनुभएको हुनसक्छ अनि उहाँले कमेडियन स्टेज प्रोग्राम, त्यस्तै विभिन्न टेलिसिरियलमा, फिल्ममा अनि विभिन्न किसिमको हास्य विधामा रहेर काम गर्नुहुने, हास्य विधामा रहेर संलग्न रहनुहुने र त्यही क्षेत्रमा जीवन गुजार्नुहुने एकजना व्यक्तिको बारेमा, कलाकारको बारेमा जानकारी लिएर आएको छु। र कार्यक्रमको बारेमा जानकारी दिनुपर्दाखेरि भोलि चाहिँ तपाईँले कार्यक्रममा आफू पनि सहभागिता जनाउन सक्नुहुनेछ एसएमएस मार्फत। भोलिको कार्यक्रममा चाहिँ तपाईँले आफ्नो कोही साथी त्यस्तो रिसाइरहेको छ अथवा तपाईँ कोही साथीलाई सम्झन चाहनुहुन्छ, उसित फोन गर्न चाहनुहुन्छ अथवा उसित खुसी साट्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रम मार्फत सम्झन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले एसएमएस गर्नुपर्ने हुन्छ कार्यक्रममा भोलिको दिनमा चाहिँ। र त्यसको लागि नम्बर रहेको छ 098 0777472 रहेको छ। यो नम्बर तपाईँले टिपेर राखेर चाहिँ नै भोलिको लागि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। नम्बर मैले फेरि पनि एकचोटि भन्न चाहेँ, तपाईँले नम्बर टिप्न सक्नुहुन्छ भोलिको कार्यक्रममा सहभागिता जनाउनको लागि। त्यहाँ चाहिँ तपाईँले आफ्नो नाम, ठेगाना उल्लेख गरेर आफ्नो साथी बढीमा 3 जनालाई सम्झिन सक्नुहुन्छ। र यदि तपाईँलाई त्यस्तो कमेडी सङ कुनै धेरै मन परेको छ भने त्यो कमेडी सङको नाम पनि लेखेर पठाउनु होला भन्न चाहन्छु। र त्यो पठाउने नम्बर चाहिँ रहेको छ, तपाईँ आफ्नो म्यासेज बक्समा गएर म्यासेज टाइप गर्नुहुनेछ र त्यो टाइप गर्दाखेरि चाहिँ तपाईँले आफ्नो नाम अनि ठेगाना र आफ्नो साथीलाई सम्झेर अनि आफूलाई मन परेको सङ कुन हो त्यो तपाईँले छनौट गरेर हामीले कार्यक्रममा पठाउन सक्नुहुन्छ। र एसएमएस पठाउने नम्बर चाहिँ रहेको छ 98 08777472, 98 08777472 नम्बर रहेको छ। तपाईँले टिपिसक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। र आजको कार्यक्रमको विषयमा प्रवेश गर्नुभन्दा पहिला एउटा गीत राख्न चाहन्छु कार्यक्रममा। आजको व्यक्तित्व जो हुनुहुन्छ उहाँकै विषयमा आधारित एउटा गीत छ, सुनको सिक्री भन्ने भर्खरै बजारमा आएको कमेडी सङ्ग श्रीकृष्ण लुइटेलको गीत छ। रावण आयो बुलेटमा चढिन सीता भाउजू भन्ने एउटा गीत, यो चाहिँ निकै नै पछिल्लो समयमा चर्चामा आएको गीत हो, धेरैले मन पराउनु भएको छ।
कार्यक्रमको सुरुवातमा यो गीत राख्न चाहन्छु, त्यसपछि फेरि पनि आउनेछु, रेडियो सुन्दै गर्नुहोला है त।
आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु, आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु।
आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु।
रावण आयो बुलेटमा चढिन् सीता भाउजू,
रावण आयो बुलेटमा चढिन् सीता भाउजू।
रावण आयो बुलेटमा चढिन् सीता भाउजू।
रावण आयो बुलेटमा चढिन् सीता भाउजू।
बुलेट गयो पटटट छिर्यो होटलमा,
बुलेट गयो पटटट छिर्यो होटलमा।
सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा।
सुनको सिक्री सुनैको तिलहरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। परदेशमा राम दाजुको पसिना तरर, सीता भाउजू रावणसँग बुलेटमा सरर।
परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु,
परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु।
सुक सुक गर्दै बोल्छिन् हाम्री सीता भाउजू। के भो भनी परदेशबाट सोध्छन् राम दाजु, घ्वाक्क घ्वाक्क रुँदै बोल्छिन् हाम्री सीता भाउजू।
बाबा तिमी बिना बाँच्नै सक्दिन, बाबा तिमी बिना हाँस्नै सक्दिन।
आगो लाग्यो काँसघारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा। गोरो मुहार सधैँलाई कालो भो, धोती च्यातिएर एक भित्ताको टालो भो।
आँसु झार्दै परदेश हिँडिन् हाम्री लक्ष्मी भाउजू, आँसु झार्दै परदेश हिँडिन् हाम्री लक्ष्मी भाउजू।
आँसु झार्दै परदेश हिँडिन् हाम्री लक्ष्मी भाउजू।
वृन्दावन कारमा चढे विष्णु दाजु,
वृन्दावन कारमा चढे विष्णु दाजु।
वृन्दावन कारमा चढे विष्णु दाजु।
वृन्दावन कारमा चढे विष्णु दाजु।
कार गयो सरर गोदावरीमा,
कार गयो सरर गोदावरीमा।
विष्णु दाजु वृन्दासँग मस्त गाडीमा।
सुनको सिक्री सुनैको तिलहरी, विष्णु दाजु वृन्दासँग डेटिङमा गोदावरी। परदेशमा लक्ष्मी भाउजू पसिना बगाउने, विष्णु दाजु वृन्दासँग।
हजुर, यो निकै नै व्यङ्ग्यात्मक अनि हास्य जस्तो पनि छ यो गीत हेर्दाखेरि, तर पछिल्लो समय धेरै रुचाउनु भएको गीत हो यो। कमेडी क्षेत्रमा श्रीकृष्ण लुइटेलले एउटा व्यङ्ग्य, तिखो व्यङ्ग्य प्रहार गर्नुभएको छ गीत मार्फत, किनकि अहिलेको परिवेशमा भन्नुपर्दाखेरि वास्तवमै सत्य तितो हुन्छ र तितो चाहिँ सत्य हुन्छ। जब श्रीमान विदेश गएपछि श्रीमतीहरूले चाहिँ देखाइने हरकतलाई चाहिँ यो गीत मार्फत प्रस्तुत गरिएको छ। सबै त त्यस्तो नहुन सक्छ, तर कतिपय चाहिँ त्यो हुनसक्छ। हालै मात्रै पनि हिजो मात्रै एउटा फेसबुकमा एउटा पोस्ट थियो, तपाईँले पनि हेर्नुभयो होला। उहाँको श्रीमानले दिनुभएको सजाय चाहिँ फेसबुकको वालभरि नै चर्चामा रहेको थियो, भाइरल बनिरहेको थियो। विदेशबाट फर्कँदा आफूले कमाएको पैसा र श्रीमती नभेटिएपछि चाहिँ नि उहाँले गर्नुभएको त्यो व्यवहार, त्यो जुन फेसबुकमा फैलिएको भाइरल भएको पिक्चर तपाईँले पनि देख्नुभयो होला, यदि तपाईँ फेसबुकको पहुँचमा हुनुहुन्छ भने। र यो कुरा बारेमा धेरै मैले व्याख्या विश्लेषण गरिरहनु पर्दैन।
किनकि तपाईँ पहुँचमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ, कतिपय ठाउँमा चाहिँ नहुन सक्छ र ती ठाउँहरूमा पनि मैले तपाईँलाई जानकारी होस् भनेर मैले यो जानकारी गराएँ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तामाकोशी 97.5 मेगाहर्ज र यो कार्यक्रम कमेडी सेन्टर। कमेडी सेन्टरको साथमा चाहिँ म प्रवीण छु र आजको कार्यक्रममा चाहिँ मैले तपाईँलाई एकजना व्यक्तित्वको बारेमा जानकारी दिनेछु। तपाईँलाई उहाँको घर कहाँ अनि उहाँको जन्म कुन बेला भएको हो अनि उहाँको क्षेत्र के थियो, ब्याकग्राउन्ड के थियो भन्ने विषयमा मैले तपाईँलाई जानकारी गराइरहेको छु। र यो कार्यक्रम चाहिँ तपाईँले हिजोदेखि सुन्दै आइरहनु भएको छ र हिजो जोक सुन्नुभयो तपाईँले र धेरै श्रोताहरूले फोन गरेर कार्यक्रम ठिक छ, यो कार्यक्रम चाहिँ सञ्चालनमा एकदम लानु पर्यो भन्ने सुझावहरू दिनुभएको थियो भने कतिपय श्रोताहरूले चाहिँ केही कमी कमजोरीहरू पनि औल्याउनु भएको थियो र हामी तपाईँहरूको त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरूको हामी एकदम अपेक्षा राख्दछौँ। तपाईँले यो कार्यक्रम चाहिँ यही समयमा सुन्न सक्नुहुनेछ। दिउँसो 1 बजेदेखि करिब 2 बजेसम्म को बसाइमा तपाईँ र हाम्रो बिचमा यो सम्बन्ध हुने गर्छ र हामी तपाईँको बिचमा हुने गर्छौँ। कार्यक्रम हो कमेडी सेन्टर र कमेडी सेन्टर कार्यक्रममा आज चाहिँ मैले तपाईँलाई जोक्स भन्न सकिनँ, किनकि जोक्स भन्ने आजको सेड्युल नभएको कारणले गर्दाखेरि आज चाहिँ मैले तपाईँलाई एकजना व्यक्तित्वको बारेमा जानकारी दिँदैछु। भर्खर तपाईँले सुन्नुभयो सुनको सिक्री भन्ने गीत। यही गीत गाउनुहुने गायक हुनुहुन्छ श्रीकृष्ण लुइटेल। तपाईँले हाम्रो रेडियो मार्फत यो समयमा कमेडी सङ्गहरू सुन्दै आइरहनु भएको थियो र उहाँको गीतहरू धेरै बजिरहेको थियो। उहाँको विषयमा छोटो यो जानकारीहरू मैले तपाईँलाई यहाँ दिन गइरहेको छु। आउनुहोस्, उहाँको बारेमा जानकारी दिन म लाग्नेछु। तपाईँ रेडियो एकदम नजिकै आएर सुन्न सक्नुहुनेछ है त। रोमान्टिक र ह्याट्रिक अभिनयलाई नै बढी प्रोत्साहन मिलिरहेको हालको अवस्थामा हास्य विधाका विभिन्न क्षेत्रमा क्रियाशील कलाकारहरूलाई कम आँक्न सक्ने स्थिति छैन। श्रोता मित्र, आम दर्शकका माझमा उनीहरूको क्रेज कुनै फिल्मको हिरोभन्दा कम छैन। यहाँ म कुरा गर्न गइरहेको छु श्रीकृष्ण लुइटेलको बारेमा। उहाँले चाहिँ गाउनुभएको ए बाउ किन्देऊ न भटभटे अनि मुखामा हानु जस्तो अनि सुन हे साथी मेरो कहानी लगायत दर्जनौँ हास्य गीत गाएर लोकप्रिय भइसक्नुभएका हास्य गायक श्रीकृष्ण लुइटेललाई नामभन्दा पनि बोकेदारी उपनामले चाहिँ धेरै श्रोता दर्शकहरूले चिन्नुहुन्छ। उहाँको नाम चाहिँ श्रीकृष्ण लुइटेल, तर उहाँलाई चाहिँ बोकेदारी भनिसकेपछि प्रायले चिन्ने गर्नुहुन्छ। उहाँको बोकेदारी उपनाम चाहिँ एकदम चर्चामा रहेको छ। विक्रम सम्वत 2033 साल भाद्र महिनाको 11 गते बाबा लक्ष्मीप्रसाद लुइटेल र आमा अम्बिका देवी लुइटेलका ज्येष्ठ पुत्र हुनुहुन्छ उहाँ चाहिँ। र ज्येष्ठ पुत्रका रूपमा जन्मिनुभएका श्रीकृष्णले शिक्षाको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ बिए बिएडसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएको छ। music.com शीर्षकको हास्य गीति सङ्ग्रह 2052 सालमा बजारमा ल्याएर हास्य कलाकारिता क्षेत्रमा छिर्नुभएका लुइटेलले त्यसपछि मर्छु कि क्या हो, मलाई के भएको गरी 3वटा एकल गीति सङ्ग्रह तयार पारी प्रस्तुत गरिसक्दा पनि उहाँ चाहिँ कोशी पूर्वका श्रोता र दर्शकका माझमा मात्रै चिनिनु भएको थियो। 3वटा गीति सङ्ग्रह प्रकाशित गर्ने क्रममा 3 कट्ठा जमिन घडेरी चाहिँ उहाँले सक्नुभएको भन्ने कुरा चाहिँ उल्लेख छ। अनि 3 कट्ठा घर जग्गा सक्दाखेरि घरमा चाहिँ अलिकति तनाव झेल्नु परेको कुरा, घरमा केही झगडा जस्तो परेको होइन, एउटा उहाँको परिवारले चाहिँ समस्या झेल्नु परेको पनि उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ त्यतिखेर बुबासँग बोलचाल नै बन्द भयो मेरो भन्नुहुन्छ उहाँले है। जब चौथो एल्बम उहाँको बोकेदारी भन्ने आयो त्यसपछि चाहिँ उहाँ दिन 2 गुणा रात चौगुना गर्दै उहाँ चाहिँ चर्चामा आउनुभएको हो। यो उहाँको बारेमा मैले थोरै सुरुमा जानकारी गराएँ तपाईँलाई। जब कोही मान्छे आफ्नो लक्ष्य उद्देश्यमा लाग्दछ अनि लक्ष्य उद्देश्य लिएर जब अगाडि बढ्छ, उसले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि चाहिँ आफ्नो विभिन्न कुराहरू चाहिँ खर्चिन गुमाउन पनि ऊ सक्षम रहेको हुन्छ र उसले गुमाइरहेको हुन्छ भने केही पाइरहेको हुन्छ। तर प्रतीक्षा गर्नु हो भनेदेखि चर्चाको शिखरमा पनि पुग्न सकिन्छ भन्ने कुरा चाहिँ श्रीकृष्ण लुइटेलको यो छोटो यो टिप्सबाट जानकारी पाउन सकिन्छ। उहाँको बारेमा अझै जानकारी दिन बाँकी नै छ। कार्यक्रममा फेरि पनि अर्को एउटा कमेडी सङको पालो भएको छ। यो सङ चाहिँ रहेको छ हाम्रो दाजु चाहिँ अब यस्तो उस्तो भन्ने गीत छ होइन, श्रीकृष्ण लुइटेलले नै गाउनुभएको यो गीत छ।
यो दोस्रो साङ्गीतिक कोसेली तपाईँलाई छोड्दछु। यो समय तपाईँले यो गीत सुन्न सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ। रेडियो सुन्दै गर्नुहोला, बाँकी जानकारी लिएर आउने नै छु है त।
ए अरूका दाजु चाहिँ जागिर खान्छन्, हाम्रा दाजु चाहिँ जाँड खान्छन्। ए अरूका दाजु चाहिँ अफिस आउँछन्, हाम्रा दाजु चाहिँ भट्टी धाउँछन्। ए
ओइ के भनिस् सर तेरिमा फुसा? खाए त खाए, तेरो बाउको खाए, मेरो बाउको खाए। ए साँच्ची त तेरो बाउ र मेरो बाउ त एउटै पो त है, कस्तो बिर्सेछ। ओइ पर्जा।
अरूका दिदीबहिनी डाक्टर भइसके, हाम्रा चाहिँ सबै पहिला गइसके। ए
होइन के भन्छस् बाबु? ओ चाहिन्छ के रे? तेरो बाउलाई त मैले जन्म दिएको, तैँले मलाई अर्ती दिने।
अरूका बाउ चाहिँ स्कुल पढाउने, हाम्रा चाहिँ ज्वातासमा पैसा चढाउने। ए
हेत्तेरिका, फेरि कहाँबाट आएछ यो गज्याङ्ग्रो? बल्ल बल्ल फस्न लाग्यो, चरी पनि उम्केला जस्तो भइगयो नि हौ।
अरूका मामा चाहिँ कारमा दौडिन्छन्, हाम्रा चाहिँ मामा जाडोमा पौडिन्छन्।
ए तँ चाहिँ यहीँ छस्, घाँसमा जा भनेको सुनिनस्?
अरूका आमाले चाहिँ स्कुल पठाउँछिन्, हाम्री चाहिँ आमाले घाँस
यो निकै नै कमेडी सङ थियो। रुँदै भन्दै हुनुहुन्थ्यो अरूका चाहिँ यसो गर्छन्, हाम्रा चाहिँ यसो गर्छन् भन्दै गुनासो व्यक्त गर्दै हुनुहुन्थ्यो कलाकार। र उहाँको यो कमेडी सङपछि फेरि पनि कार्यक्रममा स्वागत छ तपाईँलाई। यति बेला तपाईँले सुन्दै गर्नुभएको आवाज रेडियो तामाकोशी 97.5 मेगाहर्जको हो र कार्यक्रम बजिरहेको छ कमेडी सेन्टर। कमेडी सेन्टर कार्यक्रमको साथमा छु म प्रवीण। यस्तै मलाई प्रविधिमा रहेर साथ दिँदै हुनुहुन्छ, एकदम मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो साथी मिलनले र उहाँले एकदम साथ दिइरहनु भएको छ, हौसला पनि प्रदान गर्दै हुनुहुन्छ उहाँले। र कार्यक्रममा आज मैले तपाईँलाई कलाकारको बारेमा जानकारी दिइरहेको छु र कार्यक्रम तपाईँले हिजोदेखि सुन्दै आइरहनु भएको छ यो कार्यक्रम। र कार्यक्रममा हामी यो आइतबार बाहेक आउने कार्यक्रम हो। आइतबार बाहेक तपाईँले हरेक दिन सुन्न सक्नुहुनेछ दिउँसो 1 बजेदेखि करिब 2 बजेसम्म र तपाईँले यो कार्यक्रम मार्फत चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सोमबारको प्रस्तुति पहिलो दिनमा जोक्स मैले हिजो तपाईँलाई भने र जोक्स हुन्छ त्यो दिन, जोक्स भन्ने गर्छौँ हामी। र मङ्गलबार आजको दिन चाहिँ कलाकारहरूको बारेमा विभिन्न हास्य क्षेत्रमा लाग्नुभएका गायक तथा कलाकार अनि उहाँहरूको बारेमा जानकारी दिन्छौँ। भने बुधबार भोलिको श्रृङ्खलामा चाहिँ तपाईँको एसएमएसमा वाचन गर्नेछौँ र एसएमएस मार्फत तपाईँले चाहिँ आफ्नो हाम्रो कार्यक्रममा तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। रेडियो तामाकोशीको कमेडी सेन्टर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र त्यसको लागि तपाईँले 9808777472 नम्बरमा चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ। म्यासेजमा चाहिँ तपाईँले आफ्नो नाम, ठेगाना, आफूलाई मन परेको गीत, कमेडी गीत त्यो पनि र कमेडी गीत तपाईँले सुन्न चाहनुहुन्छ र सुनाउन चाहनुहुन्छ आफ्नो साथीलाई भनेदेखि तपाईँले यो नम्बरमा म्यासेज गर्नुपर्ने हुन्छ। र यो नम्बर चाहिँ यो नम्बरमा तपाईँले आजदेखि म्यासेज गर्न सक्नुहुनेछ। भोलि यो कार्यक्रम आउनुभन्दा 1 बजेभन्दा अघिसम्म तपाईँले पठाउनु भएको म्यासेजलाई हामीले कार्यक्रममा स्थान दिने गर्छौँ र कार्यक्रममा वाचन गर्ने गर्छौँ। तपाईँको एसएमएस र तपाईँले छान्नुभएको गीतलाई हामीले कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्छौँ। त्यसै बिहिबारको प्रस्तुतिमा चाहिँ यो प्रस्तुतिमा चाहिँ हामी तपाईँहरूको सल्लाह सुझावद्वारा हामीले यो कार्यक्रम तयार गर्ने हामी तयारी गरिरहेका छौँ। यो दिन चाहिँ सम्भवतः फोन इन कार्यक्रम हुनसक्छ भने शुक्रबारको प्रस्तुतिमा चाहिँ तपाईँले क्यारिकेचर सुन्न सक्नुहुनेछ। त्यो दिन चाहिँ विभिन्न नेता, कलाकार अनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूको क्यारिकेचर सुन्न सक्नुहुनेछ, नेताहरूको नि सुन्न सक्नुहुनेछ, विभिन्न हास्य कलाकारहरू अनि देश तथा विदेश अनि अन्तर्राष्ट्रिय स्तरका र राष्ट्रिय स्तरका कलाकारहरूको बारेमा भएको क्यारिकेचर तपाईँले सुन्न सक्नुहुनेछ। त्यो दिन चाहिँ कमेडी क्यारिकेचर हुनेछ भने हप्ताको अन्तिम दिन शनिबार चाहिँ कार्यक्रमको अन्तिम दिन रहेको छ शनिबार। शनिबार चाहिँ तपाईँको फोन लिन्छौँ हामी र फोनद्वारा तपाईँसँग प्रत्यक्ष फोन सम्पर्कमा रहेर कार्यक्रममा कुराकानी गर्नेछौँ। त्यो दिन चाहिँ तपाईँले जोक्स भन्न सक्नुहुन्छ, क्यारिकेचर गर्न सक्नुहुन्छ, आफ्नो कला प्रस्तुत गर्न सक्नुहुन्छ कार्यक्रम मार्फत। र त्यो दिनलाई चाहिँ हाम्रो कार्यक्रमको सेड्युलमा त्यो रहेको छ। तपाईँले त्यो दिन चाहिँ फोन गर्न सक्नुहुन्छ। र कार्यक्रमको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। यो बेला तपाईँले कार्यक्रम कमेडी सेन्टर सुनिरहनु भएको छ र कमेडी सेन्टरको साथमा म प्रवीण छु। आजको कार्यक्रममा मैले तपाईँलाई कलाकारको बारेमा जानकारी दिइरहेको छु। कलाकार हास्य व्यङ्ग्य क्षेत्रमा गायक हुनुहुन्छ श्रीकृष्ण लुइटेल, उहाँको बारेमा मैले जानकारी दिएँ। भर्खरै गीतभन्दा अगाडि मैले कार्यक्रममा तपाईँलाई श्रीकृष्ण लुइटेलले चाहिँ आफ्नो गीत निकाल्ने, गीत एल्बमहरू निकाल्ने क्रममा आफ्नो 3 कट्ठा जमिन बेच्नु भएको र घर परिवारमा चाहिँ समस्या भएको र पछि उहाँको बोकेदारी भन्ने एल्बमले चाहिँ उहाँलाई माथि उठ्नको लागि केही सहयोग गरेको र बोकेदारी भन्ने एल्बमले चाहिँ उहाँको छवि नै परिवर्तन गराएको र उहाँ श्रीकृष्ण लुइटेलबाट बोकेदारी हुनुभएको भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। र अब बाँकी जानकारी गराउनतर्फ लाग्छु। यो बेला तपाईँले सुनिरहनु भएको छ हामीलाई विभिन्न क्षेत्रहरू ठाउँबाट, रामेछापको विभिन्न क्षेत्रहरूबाट सुनिरहनु भएको छ, त्यस्तै ओखलढुङ्गाबाट सुनिरहनु भएको छ, सिन्धुलीका विभिन्न ठाउँहरूबाट सुनिरहनु भएको छ, उदयपुर अनि खोटाङ, सोलुखुम्बु लगायतका सिन्धुपाल्चोकबाट पनि तपाईँले सुनिरहनु भएको छ। हामीलाई तपाईँले माया गर्नुहुन्छ, रेडियो तामाकोशीलाई तपाईँले सुनेर साथ दिनुभएकोमा हामीलाई खुसी लागिरहेको छ र तपाईँको साथ र सहयोग हाम्रो बिचमा सधैँ होस् भन्ने, हाम्रो साथमा सधैँ होस् भन्ने हामी चाहन्छौँ र तपाईँको सल्लाह सुझाव पनि हामी अपेक्षा गर्दछौँ।
यो समय म जानकारी दिन गइरहेको छु तपाईँलाई श्रीकृष्ण लुइटेलको बारेमा बाँकी जानकारी। जब बोकेदारी एल्बम उहाँको चर्चामा आयो तब उहाँले खुसी हुँदै भन्नुभयो, सोच्दै नसोचेको सफलता पाएँ नि मैले। उहाँले भन्नुभयो, बोकेदारी एल्बमका प्राय सबै गीतहरू चर्चित भए, जस्तै ए बा किन्देऊ न भटभटे, मुखमा हान्नु जस्तो, साली कमला, पालो बोकेदारी, दार्जिलिङको रेल। उक्त एल्बमले उहाँलाई चर्चित त बनायो, साथै उहाँको नामको पछाडि बोकेदारी उपनाम पनि झुन्ड्याइदिएको थियो। उक्त एल्बमको सफलतापछि उहाँले Hong Kong, Australia, Qatar, Oman, Muscat, Dubai, Korea, Bahrain लगायतका धेरै देशहरू उहाँले भ्रमण गर्ने मौका अवसर पनि पाउनुभयो। आफ्नो कलालाई त्यो ठाउँमा गएर प्रस्तुत गर्ने मौका पनि पाउनुभएको थियो र उहाँले चाहिँ आफ्नो कलाद्वारा आफ्नो ख्याति प्राप्त गर्नुभएको छ। र अहिले धेरैलाई नाम थाहा नहुन सक्छ कि श्रीकृष्ण लुइटेल भनेर, तर बोकेदारी भनिसकेपछि प्रायले चिन्नुहुन्छ हाँस्यव्यङ्ग्यको क्षेत्रमा, गीतको क्षेत्रमा, र धेरैले मन पराउनुहुन्छ। र कतिलाई चाहिँ भने फेरि यो गीत गाउने व्यक्तिको नाम के हो भन्ने कुरा पनि थाहा नभइरहेको अवस्था हुनसक्छ। र यिनै कुराहरूलाई जानकारी दिनको लागि कार्यक्रममा हामीले यो विषयवस्तु पनि समेटेका हौँ र यो प्रस्तुति पनि हामीले समेटेका छौँ। र यसमा चाहिँ तपाईँले अन्य दिनहरूमा अन्य अन्य कलाकारहरूको बारेमा, चर्चित कलाकारहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। आज चाहिँ भने मैले श्रीकृष्ण लुइटेलको बारेमा जानकारी दिइरहेको छु, किनकि जति पनि हाम्रो कार्यक्रममा कमेडी सङ्घहरू बज्छन् प्रायः जसो उहाँकै गीतहरू बज्ने गर्छन् र उहाँले धेरै कमेडी सङ्घहरू निकाल्नु भएको छ, धेरै कमेडी एल्बमहरू बजारमा ल्याउनु भएको छ र त्यही भएको कारणले कार्यक्रममा बज्ने गीतहरू प्रायः उहाँकै र प्रकाश ओझा लगायतका कलाकारहरूकै पर्ने भएको हुनाले मैले कार्यक्रममा कसको गीत बज्यो भन्ने यदि तपाईँ सुन्दै हुनुहुन्छ भने थाहा नभइरहेको अवस्थामा यो चाहिँ नै श्रीकृष्ण लुइटेलको आवाज हो है भन्ने तपाईँलाई जानकारी हुनसक्छ भन्ने विषयमा मैले तपाईँलाई यी कुराहरू ल्याइरहेको छु। र कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ कमेडी सेन्टर। कमेडी सेन्टर कार्यक्रम चाहिँ तपाईँले हप्ताको 6 दिन सुन्न सक्नुहुन्छ, आइतबार बाहेक। आइतबार नयाँ गोरेटो तपाईँले नाटक सुन्न सक्नुहुनेछ भने सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार अनि शनिबार तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रम नितान्त हास्यव्यङ्ग्य रहेको भए पनि आज चाहिँ तपाईँले अलिकति हँसाइको महसुस नगरिरहनु भएको मैले गरिरहेको छु, तर तपाईँले जानकारी पाइरहनु भएको छ। र एउटा तपाईँलाई थोरै बोरिङ भएको अवस्था छ भने म तपाईँलाई एउटा यहाँनिर एउटा कविता भन्न चाहन्छु र यो कविता चाहिँ म सुरु गर्न चाहन्छु। एउटा कविता छ यस्तो: कस्तो फुल रोजेछु मैले, कस्तो फुल रोजेछु मैले, टिप्नै नपाई ओइलाइ जाने। कस्तो फुल रोजेछु मैले, टिप्नै नपाई ओइलाइ जाने। कस्ती प्रेमिका पाएछु मैले, भ्यालेन्टाइन डेमै पहिला जाने। यो एउटा सानो टिप्स तपाईँलाई मैले यो एउटा सानो जोक्स जस्तो पनि अनि कविता जस्तो पनि सुनाइसकेपछि अब फेरि कार्यक्रममा अर्को एउटा कमेडी सङको पालो भएको छ। मैले आज तपाईँलाई श्रीकृष्ण लुइटेलको बारेमा जानकारी गराइरहेको छु। कमेडी गायक हुनुहुन्छ, हास्यव्यङ्ग्य क्षेत्रको गायक, उहाँको बारेमा जानकारी गराइरहेको छु। र अबको पालोमा भने अर्को एउटा सङको पालो भएको छ र त्यो पछि थोरै व्यापारिक विश्राम हुनेछ। यहाँनिर मेरी बुढी पहिला गई भन्ने एउटा कमेडी सङ रहेको छ। यो गीत तपाईँ सुन्दै गर्नुहोला र रेडियो पनि सुन्दै गर्नुहोला है त।
साथीले घातै गर्यो पेटमा लाथै मार्यो, साथीले घातै गर्यो पेटमा लाथै मार्यो, हिँड्दा हिँड्दै त्यसको भुँडी पड्की जाओ, बोल्दा बोल्दै त्यसको सास अड्की जाओ, फोड निस्कियोस् मुखमा किरा परोस् थुकामा, यति भन्दा बेसी शराब दिन विदेश जा तेरो घरमा हेरिदिन्छु, भर अबर गाह्रो पर्दा घरको काम गरिदिन्छु। भन्थ्यो मलाई विदेश जा तेरो घरमा हेरिदिन्छु, भर अबर गाह्रो पर्दा घरको काम गरिदिन्छु। तेरो आमा मेरो आमा तेरो बाउ मेरो बाउ भन्थ्यो मोराले। हाँडी घोप्टे रहेछ बज्या मर्न नसकेको साउ, उछिट्याछ मेरै बुढी मनमा पार्यो ठुलो घाउ। यति भन्दा बेसी शराब दिन होइ ओए थोप्ले कान्छो खोइ मेरी बुढी पहिला गई, मेरी बुढी पहिला गई।
होइन ए हजुर, भाइको बिहे पनि नजिकै आइसक्यो। साथीहरू गहनाले धपक्कै भएर आउँछन्, आफ्नो चाहिँ कान पनि बुच्चै छ, घाँटी पनि बुच्चै छ।
क्यार्नु त मैले क्यार्नु, मलाई पनि गहना लगाइदिने मन नभए त कहाँ हो र? भरपर्दो आकर्षक र भने जस्तो डिजाइनमा गहना बनाउने मन्थलीमा कुनै सुनचाँदी पसल नै छैन।
ल हजुर पनि बनाइदिने मनै छ भने हाम्रै मन्थलीमा सिद्ध बाबा सुनचाँदी पसल छँदैछ नि।
हजुर, यहाँ अर्डर बमोजिमका सुन चाँदीका गरगहनाहरू तयार गरिन्छ।
राशि अनुसारको पत्थर राखेर गरगहना तयार गरिन्छ।
अर्डर बमोजिम 24 क्यारेट वा अन्य क्यारेटका सुनका गहना बनाइन्छ।
साथै पुराना गहनासँग नयाँ गहना पनि साटिन्छ।
प्रोप्राइटर विनोद सेन्चुरी, सम्पर्क मोबाइल नम्बर 9863650901।
सिद्ध बाबा सुनचाँदी पसल, नेपाल पत्रकार महासंघको भवन, मन्थली 1, रामेछाप।
कति खानु कालो दाल, कति खानु आलु, धेरै आलु खायो भने खुइलिन्छ रे तालु।
ए बा, कहिलेकाहीँ त मासु पनि खाउँ न हौ।
ए लौ, तँलाई त्यस्तो मासु नै खान मन लागेको हो भने जान त मन्थलीको रेशम मासु पसलमा गएर लोकल खसीको फ्रेस मासु लिएर आइज।
तपाईलाई पनि लोकल खसी र राँगाको मासु चाहिएमा हामीलाई सम्झनुहोस्। साथै खिम्ती र खुर्कोटका होटलहरूमा होम डेलिभरीको सुविधा समेत उपलब्ध रहेको छ।
प्रोपाइटर उमेश साई, सम्पर्क 9844285535।
आहा, कति राम्रो गहना लगाएकी यो कान्छीले। हिजो अस्ति हेर्दा त काली न काली थिए, मोरीलाई गहनाले धपधपै पारेछ। कहाँ बनाइछ यति राम्रो गहना? आ जे पर्ला बरु सिधै सोध्छु।
ओ कान्छी, कान्छी, यहाँ सुन्न, कहाँ बनाएछ यति राम्रो गहना? भन धपक्कै बोलेर हिँडेको छस् त।
हिजो त मलाई काली भन्थिस् नि, देखिस्? शुभकामना सुनचाँदी पसलको कमाल पो हो त यो।
डाम्ना कान्छीलाई मात्रै हेरेर बस्ने होइन, अब सिधै शुभकामना सुनचाँदी पसल जाने होइन।
हजुर, अर्डर अनुसार सुनचाँदीका गरगहना आधुनिक डिजाइनमा ग्यारेन्टीका साथ बनाइनुको साथै पुरानो गरगहनासँग नयाँ गरगहना साट्नु परेमा हामीलाई सम्झनुहोस्।
Proprietor Arjun Century, mobile number 9844315277 र फोन 048 540 084।
बिना रसायनको गहना पाइने एउटै गन्तव्य शुभकामना सुनचाँदी पसल, मन्थली, रामेछाप।
भाखा नागेका ऋणी सदस्यहरूका लागि मन्थली सहकारी संस्थाको अत्यन्त जरुरी सूचना।
यस मन्थली बचत तथा ऋण सहकारी संस्थाबाट लिएको ऋणको भाखा नागेका ऋणी सदस्यहरूलाई यही मिति 2074 साल पौष मसान्तभित्र संस्थामा अविलम्ब सम्पर्क गरी आफ्नो भाखा नागेको ऋणको सावा ब्याज भुक्तानी गर्नका लागि हार्दिक अनुरोध गरिन्छ। साथै संस्थाको यो सूचना टेलिफोन, पत्र तथा एसएमएसको व्यवस्था गरी यही पौष मसान्तभित्र भाखा नागेको ऋणको सावा ब्याज भुक्तानी नगरेमा 2074 माघ महिनामा 35 दिने सूचना सहितको ऋणी सदस्यहरूको कालो सूची नामावली पत्रिकामा निकाल्ने सञ्चालक समितिको निर्णय समेत भएको छ। यसबाट ऋणी सदस्यमा कुनै असर पर्न गएमा यस संस्था जिम्मेवार हुने छैन।
मन्थली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, मन्थली रामेछाप।
होइन है हजुर, भाइको बिहे पनि नजिकै आइसक्यो। साथीहरू गहनाले धपक्कै भएर आउँछन्, आफ्नो चाहिँ कान पनि बुच्चै छ, घाँटी पनि बुच्चै छ।
क्यार्नु त मैले क्यार्नु, मलाई पनि गहना लगाइदिने मन नभए त कहाँ हो र? भरपर्दो आकर्षक र भने जस्तो डिजाइनमा गहना बनाउने मन्थलीमा कुनै सुनचाँदी पसल नै छैन।
ल हजुर पनि बनाइदिने मनै छ भने हाम्रै मन्थलीमा सिद्ध बाबा सुनचाँदी पसल छँदैछ नि।
हजुर, यहाँ अर्डर बमोजिमका सुन चाँदीका गरगहनाहरू तयार गरिन्छ।
राशि अनुसारको पत्थर राखेर गरगहना तयार गरिन्छ।
अर्डर बमोजिम 24 क्यारेट वा अन्य क्यारेटका सुनका गहना बनाइन्छ।
साथै पुराना गहनासँग नयाँ गहना पनि साटिन्छ।
प्रोप्राइटर विनोद सेन्चुरी, सम्पर्क मोबाइल नम्बर 9863650901।
सिद्ध बाबा सुनचाँदी पसल, नेपाल पत्रकार महासंघको भवन, मन्थली 1, रामेछाप।
सत्य, तथ्य र निष्पक्ष खबरका लागि रेडियो तामाकोसी 97.5 मेगाहर्ज।